अधिकारबाटै हामी वञ्चित छौँ भने अनि हामीले जनआन्दोलन नगर्ने त।
अदालत ठुलो होइन, जनता ठुलो।
20 मिटर कायम गर्ने हामीले नै दिएका हो कि 2065 सालमा।
अन्त सरकारले अन्याय गर्यो भने माग्नु जानुपर्ने ठाउँ होइन हाम्रो।
अब जनता रहेन भने त्यो अदालतै रहँदैन।
बृहत जनआन्दोलनको तयारीमा छौँ।
सबै कुरो गर्नु दियो अनि अहिले आएर त 20 मिटर छ गाह्रो छ नि।
जनताको लाल पूर्जा भएको जग्गाको मात्रै कुरो।
यसलाई के भन्ने, यसलाई उल्टो भन्छ के।
काठमाडौँ उपत्यकावासीलाई सडक र खोलाको नाममा सरकारले चाहिँ जुन मापदण्ड सर्वोच्च अदालतले फैसला गरेको छ नि, त्यो फैसलाको चाहिँ खारेज होस् भन्ने पक्षमा हामी छौँ।
20 मिटरको पहिलेदेखि थियो, 20 मिटर अहिले थपेको होइन त?
हजुर हो।
पनि जनताले मान्ने छैन।
एक कुरा, 2065 साल 8 महिना 1 गतेको निर्णय अनुसार नेपाल सरकारलाई हामीले विष्णुमती बागमती कतिपय खोलामा रहनुहुने व्यक्तिले स्वेच्छाले आफ्नो जग्गा दिनुभयो।
हजुर हजुर
स्वेच्छाले आफ्नो जग्गा दिनु भइसकेपछि जग्गा थियो 20 मिटरबाट ल्याउने भन्दाखेरि हुन्छ भनेर नागरिक सहमत भएर दिनुभयो।
हो।
त्यही बेला हामीले सरकारबाट कुनै पनि मुआब्जाको अपेक्षा गरेनौँ। तर अहिले सरकारले फेरि थप 20 मिटर दायाँ बायाँ भनेर जुन सर्वोच्च अदालतको फैसला आएको छ त्यो फैसला एकदम अव्यवहारिक छ भन्ने पक्षमा हामी छौँ।
यो कहिले भएको अदालतको निर्णय चाहिँ?
अदालतको निर्णय अघिल्लो महिना श्रावणको 25-26 गतेतिरै।
अब के तपाईँहरू चाहिँ अब यो बृहत जनआन्दोलनकै रूपमा यसलाई अगाडि बढाउनुहुन्छ?
हजुर, हामी बृहत जनआन्दोलनको तयारीमा छौँ। किन भन्दाखेरि अब हामीलाई संविधानले दिएको अधिकारै हामीले संविधानले दिएको अधिकारबाटै हामी वञ्चित छौँ भने अनि हामीले जनआन्दोलन नगर्ने त।
हजुर। यो विषयमा अनि फेरि सम्पदाहरू पनि बिचमा परेका छन्, तिनीहरू पनि हटाउने हो कि के छ, यो केही थाहा छ?
अब 40 मिटरको हिसाबले त सर्वोच्च अदालतको हिसाबले त सम्पदा पनि हट्नुपर्ने हो फैसला अनुसार है।
हो हजुर
तपाईँलाई म भन्छु, सम्पदा पनि हट्नुपर्छ, मान्छेको घर नि हट्नुपर्छ, सार्वजनिक रूपमा बनेका घर तर सार्वजनिक निजी होइन रूपमा बनेका सबै हट्नुपर्ने हो। अब तर के छ सर्वोच्च अदालतको, अब हामीले त हुन्छ नि फैसला आयो, फैसला आइसकेपछि हामीलाई चाहिँ के भन्यो भन्दाखेरि धेरैलाई ट्याग लाग्यो भन्दाखेरि खोला अतिक्रमण गरेर बसेकोहरूलाई 40 मिटर सरकारले कायम गरेर ठिकै गर्यो भन्ने धेरैको धारणा छ क्या। तर त्यो भने चाहिँ होइन कि 20 मिटर कायम गर्ने हामीले नै दिएका हो कि 2065 सालमा।
हो
तर सरकारले अझ थप 20 मिटर लैजान्छ भने त यसले धार्मिक रूपमा पनि कठिनाइ छ, सामाजिक रूपमा पनि कठिनाइ छ, सांस्कृतिक रूपमा र व्यक्तिको एउटा जीविकोपार्जनको कुरासँग चाहिँ कठिनाइ छ। आज 40 मिटर माग्ने सरकारले सर्वोच्च अदालतको फैसलाले भोलि 60 मिटर नै भनिदिन सक्छ क्या, थप 20 मिटर पनि कायम गरेर भन्न सक्छ कि।
भन्ने त्यही त।
त्यसैले गर्दाखेरि त्यसको भर छैन।
योभन्दा अघि नै यो जुन तोकेको थियो त्यसमा त यो कार्यान्वयनमा गएको थिएन नि, होइन?
हजुर हजुर हो।
अब यो सरकारले 20 मिटर कार्यान्वयन गराउन 40को हावा पनि पिटेको हुनसक्छ, के लाग्छ तपाईँलाई?
त्यो हावा पिटेको होइन, सर्वोच्च अदालतको फैसला तपाईँलाई हावा पिटेको हुन्छ।
नै 20 मिटरमै पहिल्यै अधिकार त्यो भइसकेको कुरा, तपाईँहरूले छोडिसकेको कुरामा पनि लागू त भएको थिएन, मान्छेहरूले मिचेरै बसिरहेको थियो नि त।
हजुर हजुर, मिचेर कस्तोले बस्यो म तपाईँलाई भनिदिउँ, सुकुम्बासीले बस्यो मिचेर।
हजुर हजुर
त्यसको मारमा को पर्यो? हामी जस्ता सरकारको प्रचलित नियम कानुन मानेर प्रत्येक वर्ष राजस्व तिरेर बसेका नागरिकहरू पर्यो
यो मिचेको चाहिँ सुकुम्बासी पछिको जग्गा हो, यो जनताको होइन, लाल पूर्जा भएको 22 सालको लगत लम्बरी जग्गा हो भनिदिनु।
हजुर
हो। त्यही हो,
यो नम्बरी जग्गा भएको कुरा मात्रै गरेको, यो सार्वजनिक जग्गाको कुरो होइन।
सार्वजनिक जग्गाको केसमा हामीले बोलेका
ए
यो जनताको लालमोहर जग्गा, रोइकर जग्गा,
छैनौँ।
हजुर
दर्ता भएको जग्गा, 22 सालमा लगत लम्बरी भएको जग्गा। कुरो सुन्नुहोस्, तपाईँहरूले इतिहास पढ्नुपर्छ।
हजुर
यो राजा मोहन शमशेरको पालापछि 7 सालपछि जनताको नाममा पूर्व पश्चिम उत्तर दक्षिण भनेर यो चार किल्लाभित्रको फलानुको जग्गा भनेर 7 नम्बर फाँटबारी भएको जग्गा। कुरो सुन्नु, यो इतिहास तपाईँहरूले जान्नुपर्छ। यो आदिमकालदेखि भएर आएको उहाँहरूको जग्गा, यो देशको यो भ्यालीभित्रको जनताको चाहिँ नम्बरी जग्गा, खोलाको जग्गा, त्यो चाहिँ सार्वजनिक जग्गाको कुरो होइन। यो चाहिँ नि के छ भने यहाँको जनताको, आदिवासी जनताको जग्गा, लालमोहर जग्गाको कुरो। यो लालमोहर जग्गा, लाल पूर्जा भएको जग्गा, 7 नम्बर 22 सालमै लगत लम्बरी भएको जग्गा। कुरो सुन्नुहोस्, तपाईँहरूले यो ज्ञान हुनुपर्छ। यो कसलाई हुनुपर्छ भन्दा यो मिडियाकर्मीले जान्नु पर्यो। तपाईँहरूले भन्ने देश विदेशमा यो पुग्छ। त्यस कारणले यो कुन बेलादेखि भन्नुहुन्छ भने पहिला राणाहरूको बिर्ता थियो जग्गा, त्यो बिर्ता उन्मूलन भयो 15 सालमा। त्यो 15 सालदेखि जनताको 22 सालमा 7 सालमै लगत लम्बरी भयो।
त्यसपछि 7 नम्बर फाँडबारी भन्ने सारा जनताको नाउँमा पूर्व पश्चिम उत्तर दक्षिण यति बिउ जानी यति जग्गा फलानुको, रामबहादुरको, श्यामबहादुर श्रेष्ठको, फलानु राजभण्डारीको आदि इत्यादि भनेर चाहिँ त्यो जमिनको वर्गीकरण गरिकन उहाँहरूको स्वामित्व भएको जग्गा यो। किनभने यो खोलाको जग्गा, अब त्यो सुकुम्बासी बसेको जग्गा त्यो होइन। यो यसको वास्तविक कुरो यो भने जनताको लाल पूर्जा भएको जग्गाको मात्रै कुरो यो। अर्काको घरका कुरा, उहाँहरूको सम्पत्ति, मानव अधिकारले नि यो भत्काउनु पाइँदैन। त्यसको अदालतले भन्नाइमा को हो र अदालत होइन? चाह्यो भने 100 240 करोड राजा त यहाँ जनताले लगेट्यो भने यस्तो जाबो कुरा नलागौँ है।
अदालतलाई लगेट्न कत्रो
उनको केही कुराहरू राम्रो छ। उनी यो अदालतले अहिले यो मापदण्डको कुरो चाहिँ अन्तर्राष्ट्रिय डिजाइन क्रिस्चियनहरू के के छ यो चाहिँ नि जान्नु नजान्नु, पशुपतिनाथै भत्काउने निर्णय छ। 40 मिटरले पशुपतिनाथ सिद्धिएन, गुजेश्वरी सिद्धिएन, अब डल्लु सिद्धिएन, देव देवालय जम्मै सिद्धिएन, यो चाहिँ नि हाम्रो चाहिँ कालोमोचन गुठी सिद्धिएन।
गुजेश्वरलाई अन्याय भएन, न सिद्धिएन। त्यही त इन्द्राणी मन्दिर सभा भगवतीको अस्तित्व गएन।
यहाँ यो विभिन्न कुराहरू छ। यो चाहिँ किनभने यो किन ल्याए यो कुराहरू म अचम्म लाग्दो छ। त्यसकारण यो देश सिद्ध्याउनुको लागि यो गरिएको निर्णय हो यो। त्यसकारण तपाईँहरू यो देश सिद्ध्याउनुको लागि गरिएको निर्णय हो यो।
हो
त्यसकारण तपाईँहरू मिडियाकर्मीलाई के भनिदिन्छु भने यो जनता आदिमकालदेखि लाल पूर्जा जमिन भएका जनता उहाँहरूको जनता हो, उहाँको जमिन हो। उहाँहरूले विद्यालयलाई जग्गा दिएछ, अस्पताललाई जग्गा दिएछ, टुँडी खेल उहाँहरूको जग्गा हो, यहाँ जन्मेको भूमिपुत्र उहाँहरू हो। त्यो बाहिरबाट हामी चाहिँ के छ भने 4 आना 5 आना 3 आना जग्गा भनेर हामीले पैसा तिरेर लिएको जमिन हो उहाँहरूले बस।
गाई भैँसीका दुध बेचेर ल्याएर
त्यसकारण हामीले दुःख गरेर यो चाहिँ नि लिएको जग्गा लाल पूर्जा भएको जग्गा। त्यसकारण तपाईँहरू कतिजना मिडियाकर्मी हुनुहुन्छ यसलाई हाइलाइट गर्नु। सबै मिडिया देशको भएका मिडिया जम्मै जनपक्षीय मिडियाहरू हो भने सबैले यो कुरा चाहिँ हाइलाइट गर्नुहोस्।
हजुर
जनताको सम्पत्ति मासेर जनतालाई घरबास गराउन पाइँदैन। यो कुरा नै महत्त्वपूर्ण कुरो हो। जनता रहे मात्र देश रहन्छ, जनतालाई नै देश भन्छ। यो वास्तविक तपाईँहरूले मेजर पोइन्ट यो कुरो गर्नुहोस्। देश भने के त भने जनता हो, भूमि र जनता नै त्यसलाई देश भन्छ। त्यस कारणले यो लाल पूर्जा भएको जमिनको कुरा गरिएको हो र यो त्यो सुकुम्बासी बसेको जग्गा सार्वजनिक जग्गा कुरो गरे होइन। यो जनताले आफ्नो घर आफ्नो जमिनको चाहिँ नि संरक्षण गरी पाऊँ भनेर आन्दोलन गरे हो।
हजुर, दाजुको परिचय पनि राखिदिनु।
यो मेरो रामेश्वर भण्डारी, 16 वडा महादेव खोला मार्ग, ल म त्यहाँबाट आएको।
हजुरको यहीँ स्थानीय सोह्रवटाको। हजुर
त्यसकारण तपाईँहरूलाई यो अपनत्व तपाईँहरूले लिनु पर्यो मिडियाकर्मीहरूले। मेरो भनाइ थियो सबै भएको देशको चाहिँ मिडिया जतिलाई तपाईँहरूले यो कुराहरू चाहिँ भनिदिनुहोस्।
हजुर हजुर
त्यो भनिदिनुहोस् भने प्रचार गरिदिनुहोस् क्या। प्रचार गरेपछि सरकारले नि बुझ्छ, त्यो न्यायाधीशले नि बुझ्छ के भने रहेछ जनताले भनेर। उसको कानमा पनि पर्ला, उसको घैँटो दिमागमा नि घुस्ला। त्यो अन्धो बुद्धि किनभने
हुन्छ त, कानुनको आँखा अन्धो हुन्छ भन्छ।
हजुर।
तर अहिले यो स्थितिले संविधानको धारा 25 र 37 को मा चाहिँ जनताले पाउनुपर्ने जुन मौलिक हक छ, सम्पत्तिको हक र आवासको हक छ, यही सर्वोच्च अदालतले के भन्छ खोस्यो भनिसकेपछि अब के भयो भन्दाखेरि 25 र 37 के भन्छ संविधानको एउटा व्याख्या गर्ने निकायले नै यदि अब व्याख्या गरिदियो भने त अब सर्वोच्च अदालतको आँखा मात्र अन्धो होइन कि सर्वोच्च अदालतको बुद्धि पनि अन्धो छ। हामी त्यो भन्न चाहन्छौँ। किन भन्दाखेरि यदि आँखा अन्धो भएको भए त देख्दैन थियो, सुन्थ्यो, सही निर्णय गर्थ्यो। तर बुद्धि नै अन्धो भइसकेपछि के भयो, संविधानलाई पनि बुद्धि हुन्छ नि के सही के गलत भनेर छुट्याउन नसक्ने सर्वोच्च अदालतको के भयो त, बुद्धि नै छैन। त्यो सर्वोच्च अदालतको दुईजना न्यायाधीश जो हुनुहुन्थ्यो नि, आनन्द मोहन भट्टराई र विनोद शर्मा जो हुनुहुन्थ्यो नि, उहाँहरूको बुद्धि नै अन्धो भयो। यत्रो विषयमा फैसला गर्दाखेरि 80,000 घरधुरीलाई मार्न पर्छ भनेर यहाँको सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक, यहाँको एउटा भौगोलिक, यहाँको जनताको एउटा स्थितिलाई हेरेर फैसला गर्नुपर्छ कि पर्दैन? कुनै पनि कुराले जनतालाई विस्थापित हुन्छ भने त्यहाँको अस्तित्व, त्यहाँको जनताको एउटा नेवार समुदायको, यो त काठमाडौँ उपत्यका भनेको विशेष गरिकन नेवार समुदायको बाहुल्य भएको क्षेत्र हो। यदि कसैको पनि धार्मिक सांस्कृतिक कुरा एउटा अस्तित्व एउटा हुन्छ नि हट्छ भने त्यसमा सर्वोच्च अदालतले एकचोटि पुनर्विचार गर्नुपर्छ कि पर्दैन? कानुन पढ्नेले, म भन्छु, म पनि कानुनको विद्यार्थी हो, कानुन पढ्नेले धर्मशास्त्र पढ्नुपर्छ, त्यहाँको समाजलाई बुझ्नुपर्छ, त्यहाँको सम्पदालाई बुझ्नुपर्छ, त्यहाँको हरेक विविध पक्षको भूगोलको अध्ययन गर्नुपर्छ, तब मात्र कानुन पढेको कुरा सार्थक हुन्छ। खालि धारा दफा उपदफा पढेर मात्र सार्थक हुँदैन। किन भन्दाखेरि भूगोल अनुसारलाई भूगोल समावेश गरेर लैजाने भन्छ नि त सरकारको नीतिमा, संविधानमा छ नि त, आदिवासी जनजाति दलित मुस्लिम यसरी समावेश गरेर लैजाने भन्ने जुन त्यो नीति छ नि, त्यो अनुसार पनि हाम्रो नेवार समुदायको अस्तित्व के हो त? यहाँको असली नागरिक को हुन् त? यहाँको असली नागरिकलाई विस्थापन गर्दाखेरि यहाँको असली नागरिकले कस्तो प्रतिक्रिया दिन्छन् त? त्यो भनेको सर्वोच्च अदालतले सोध्नुपर्छ। त्यसैले गर्दाखेरि हामी निष्कर्ष निकाल्छौँ, सर्वोच्च अदालतको आँखा अन्धो, आँखा त अन्धो छँदैछ, न्याय कानुनको आँखा अन्धो हुन्छ, तर अहिले नेपालको परिप्रेक्ष्यमा त सर्वोच्च अदालतका न्यायाधीशहरूको बुद्धि पनि छैन।
निर्णय हुनु
उहाँले के कानुन पढ्नुभयो, उहाँले धर्मशास्त्र कतिको अध्ययन गर्नुभयो त्यो हामी बुझ्दैनौँ, उहाँले कतिको न्याय अध्ययन गर्नुभयो हामी बुझ्दैनौँ, उहाँले कतिको हुन्छ नि एउटा चाहिँ हरेक विविध पक्षको, यो भौगोलिक पक्षको, आर्थिक पक्षको, राजनीतिक पक्षको के अध्ययन गरेर फैसला गर्नुभयो त्यो हामी बुझ्दैनौँ। तर हामी यो कुरा मान्दैनौँ कि संविधानको धारा 25 र 37 जुन अधिकारले हुन्छ नि संवैधानिक उपचारको हक भन्छ क्या, सर्वोच्च अदालतले एउटा दिन्छ, जनताको मौलिक हक हनन भयो भन्यो भने संवैधानिक उपचारको हक दिन्छ। अब अहिले त मौलिक हकै सर्वोच्च अदालतले मिचेर गएको छ भने हेर्नुहोस् न, यहाँ पशुपति पर्न लाग्छ, बिचरा भगवान्लाई अन्याय पार्न लाग्छ, गुजेश्वरी पर्न लागेछ, कतिपय इन्द्राणी मन्दिर पर्न लाग्छ, स्वा भगवती पर्न लाग्छ, त्यो मध्ये विभिन्न किसिमका शक्तिपीठहरू, गङ्गेश्वरी मन्दिर लगायतका विभिन्न किसिमका शक्तिपीठहरू आज तिनीहरूको अस्तित्वसम्म नि खतरामा छ भनिसकेपछि यो फैसलाले चाहिँ कति दर्दनाक रहेछ त यो फैसला।
स्थानीयलाई केही पनि जानकारी नै नदिकन निर्णय भएको हो।
स्थानीयलाई त के को जानकारी हुन्छ? सरकारवाला को हामी आउने? कुनै पनि कुरा गर्दाखेरि सहभागितामूलक प्रजातन्त्रै छैन क्या यो देशमा।
अनि गणतन्त्र आएको होइन त?
सहभागिता गणतन्त्र आएर के गर्ने? सहभागितामूलक प्रजातन्त्रकै अभ्यास हामीले गर्न पाएको छैनौँ, गणतन्त्रको कुरा गर्नुहुन्छ तपाईँ।
त्यही भएन भनेर गणतन्त्र आएको होइन त?
त्यही भएन भनेर गणतन्त्र आएको, तर गणतन्त्रमा पनि के भयो? जनतालाई लात हान्ने काम भयो। सहभागितामूलक प्रजातन्त्र भएन। यहाँकोलाई विस्थापन गर्दाखेरि यहाँकोहरू कसरी उफ्रिन्छ, यहाँकोहरूले के प्रतिक्रिया दिन्छ, यहाँकोहरूको राय के छ भनेर नबुझिकन सर्वोच्च अदालतले यसरी फैसला गर्छ भने त बुद्धिभ्रष्ट सर्वोच्च अदालतलाई हामी के भन्न चाहन्छौँ भन्दाखेरि सरकारले हामीलाई सर्वोच्च अदालतको मानहानिको मुद्दामा 1 वर्ष समातेर जेल ठुले थुनोस्, हामी डराउँदैनौँ। पुलिसले गिरफ्तारी गर्छ भने गरोस्, त्यसमा पनि हामीलाई कुनै आपत्ति छैन। तर हाम्रो अस्तित्व संविधानले प्रदान गरेको अस्तित्व लोप गर्छ भने सशक्त रूपमा हामी प्रतिवाद चाहिँ गर्छौँ। काठमाडौँ उपत्यकावासी प्रतिवाद गर्न तयार हुन्छ।
हजुर चाहिँ यो आन्दोलनको लागि आन्दोलनमा सहभागी हुन आइरहनु भएको छ, यो खासमा चाहिँ के हो यसको विषय?
खासमा चाहिँ अहिले यो यसलाई के भन्ने, यसलाई उल्टो भन्छ के। अब सही ठाउँबाट जन्मिनु पर्ने बच्चा गलत ठाउँबाट जन्मियो। अब अहिले जनताको बाटो यो अहिले जतिवटा खोलाहरूको मापदण्डको बाटा छन्, यी बाटा सम्पूर्ण जनताको जग्गाबाट बने।
हजुर
यो बाटाहरू बनाइयो, एसियाली विकास ब्याङ्क र एडिबी भन्ने एउटाले लगानी गर्यो भन्ने सुनिएको र धोबी खोला भयो, बागमती भयो, विष्णुमती भयो, जति बनाएको छन् नि ती जनताको प्रभाव जनताले छोडेर बनाएको बाटोमा बाटो बनाएर अहिले जनता चुप्लाएर बसेका थिए। अहिले 81 आएर सर्वोच्च अदालतबाट चाहिँ यो चाहिँ अब 20 मिटर फेरि छोड्नुपर्छ भन्ने ल्यायो। योभन्दा पहिला किन भनेन?
हजुर
नक्सा किन पास गरिदियो? किन पास गर्न दियो जनतालाई? किन रोक्का हालेन? अनि अहिलेसम्म चाहिँ उनीहरूलाई हामीलाई हाम्रो जमिनमा चाहिँ हामीले दिएको बाटो हामीलाई बनाइदियो, घर बनाउने पास गराइदियो, सबै कुरो गर्नु दियो। अनि अहिले आएर त 20 मिटर छोड भनेर कहाँबाट छोड्ने?
हजुर
कि सरकारी जमिन हुनु पर्यो?
हो
त्यो त होइन, त्यो त जनताको जमिन छ। भन्दाखेरि यो के भयो भने नेपाल सरकारले विश्व ब्याङ्क र एडिबीसँग लिएको ऋण यस्तो बनाउँछु नि सहरलाई भनेर जुन उपत्यका प्राधिकरण खडा गर्दाखेरि जतिखेर यिनीहरूले खाएका पैसा यिनीहरूले तिर्नुपर्छ र जनताको चाहिँ जे जस्तो अवस्थामा बसेको छ त्यो ठाउँमा पुरा हुनुपर्छ भन्ने हाम्रो माग हो। किनभने यो जमिन पनि हाम्रो, बाटो पनि हाम्रो, हामीले छोडेका छौँ
हजुर।
भन्ने हाम्रो माग हो। र अहिले हामीलाई अन्याय भयो।
अनि न्यायालयले त न्याय दिने ठाउँ पो हो त, अन्याय गर्यो भन्दै हुनुहुन्छ तपाईँ।
यही त उल्टो छ त, सरकारले गर्नुपर्ने कुरो अदालतले कसरी गर्यो? ल तपाईँ भन्नुहोस् त, अदालतले त हामी न्याय माग्न जानुपर्ने त्यहाँ, हामीलाई सरकारले अन्याय गर्यो भने माग्न जानुपर्ने ठाउँ होइन हाम्रो।
हजुर हजुर
अब हामी कहाँ जाने? पाकिस्तान जाने, इन्डिया जाने कि अमेरिका जाने? विश्व ब्याङ्क के संयुक्त राष्ट्रसङ्घ गर्नुहोस्। हामी त नेपाली जनतै भयो भने उठ्दाखेरि खरानी। यही एउटा सर्वोच्च अदालतले हामीलाई न्याय दिएला, सरकारले अन्याय गर्यो भने न्याय दिएला भनेको हामीलाई त झन् जोगी पो बनायो भन्दा हाम्रो यो देशमा कोही पनि छैन।
हो।
त्यस कारणले हाम्रो आन्दोलन सशक्त रूपमा लाग्नुपर्छ र हामीले अधिकार अब चाहिँ सुतेर होइन लडेर लिनुपर्ने अवस्था आयो। सरकार छैन, अदालत छैन, केही पनि छैन यो जनता।
अब हामीले न्याय माग्न कहाँ जाने हो भन्ने कुरो चाहिँ अब हामीले सोच्नुपर्ने दिन आयो र अन्य जनताहरूलाई नि यो समस्या पर्छ। अब यो दिन आउँछ। अब सर्वोच्च जस्तो ठाउँले त्यस्तो गरिदिएपछि हामी गएनौँ।
हजुर,
हामीलाई त न्याय दिने संस्था हो, न्यायमूर्ति हो। हाम्रो घर पऱ्यो भनेर चाहिँ हामीलाई दिएन सरकारले, क्षतिपूर्ति पनि माग्न जाने ठाउँ। अब हामीलाई पनि छोड भन्छ भने हामी कहाँ जाने?
सर्वोच्चले नै तपाईँलाई न्याय दिएन।
अब भोलि बिहान उठ्दाखेरि भारतको भयो भनिदियो, सर्वोच्च अदालतले भने हामी भारतीय पनि। सरकारले गर्ने निर्णय के हो, अदालतले गर्ने निर्णय के हो भन्ने न्यायाधीश के हो यो? त्यहाँ कस्ता न्यायाधीश भन्ने कुरो पनि बुझिएन क्या। अब मेरो लागि चाहिँ यो त अन्यायपूर्ण हो। भोलि अदालतले ल आज यो अहिले गरेको निर्णयलाई भोलि बिहान उठ्दाखेरि चाहिँ यो चाहिँ देश इन्डियाको भनेर न्यायाधीशले भन्ने मान्ने? त्यो त केपी ओलीले गर्ने निर्णय चाहिँ सर्वोच्चले गर्न मिल्छ? बाटो सरकारले बनाउने हो, अदालतले बनाउने हो?
हजुर
अधिकरण सरकारले गर्ने हो, अदालतले गर्ने हो
छोडिदियो भने भए पुगिसक्यो।
भन्न मिल्छ? हामीलाई त यसो भन्यो भनेर जानुपर्ने हौ होइन, हाम्रो त्यो पाइएन त।
हजुर,
अब भोलि इन्डिया भनिदिन्छ, गर्ने के? यो त पत्रकार साथी, जनसमुदाय, नागरिक समाजले सोच्ने कुरा हो। यो अन्यायपूर्ण निर्णय हो, यो गलत निर्णय हो, यो तुरुन्त उल्टाउनुपर्छ अदालतले। जसले गल्ती गरे हो त्यसले उल्ट्याएन भने यसको रूप, यसको परिणाम भनेको जनताको विश्वासबाट अदालत भन्ने चिज घट्छ। न्याय पाइँदैन भन्ने कुरो जनताले अहिले नै महसुस गरे। त्यहाँ हामीले के न्याय पाउँछौँ?
अदालतबाटै न्याय पाइएन भनेपछि अब के?
पाइयो त सर, न्याय पाइयो। अदालतले तँ यति मिटर छोड भन्ने गर्नु निर्णय हो यो। सरकारले भने सुनेको थियौँ संसारमा हामीले त, उचित क्षतिपूर्ति दिनु रे, उसले भन्ने कुरा हो, दिन्छु भन्नुपर्ने सरकारले हो। अहिलेको सरकार केपी होइन, उसले भनेमा चाहिँ हो यो बाउला आज भन्थ्यौँ हामी।
हजुर,
न्यायमूर्ति जहाँ न्याय माग्न जाने ठाउँमा चाहिँ उही छोड भन्छ। यो पनि देश हो त यो। भोलि इन्डिया भनिदियो भने के गर्ने?
अनि अहिलेको हजुरको मागहरू चाहिँ के के हो? यो हजुरहरूको माग चाहिँ के हो अहिलेको?
माग भनेको अदालतले गरेको निर्णय अनुचित छ, यो निर्णय जनतामाथि गर्न पाइँदैन। जसैले हालेको मुद्दा होस्, जसैले गरेको निर्णय होस्, तर अदालतले गर्न पाइँदैन। सरकारले गर्ने निर्णय अदालतले गर्छ। तपाईँ सम्झिनुहोस्, यो गलत हो। जनताले न्याय माग्ने ठाउँमा न्याय दिने ठाउँमा जो 20 मिटर छोड भन्ने हो त। सोच्नुहोस् त तपाईँ ठन्डा दिमागले गइएन। आज सुतिरहेको भोलिपल्ट अर्काको भनिदिएपछि त्यो पनि सर्वोच्च अदालत के पढेर गरेको छ काहीँ ठाउँ?
हस् सर, thank you. संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् सर। कुन चाहिँ जग्गा?
हाम्रो न्याय।